नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सहारा बनेकाहरू दशैंका दिन बाकसमा लास बनेर फर्किँदा सुदूरपश्चिमका मृतक विद्यार्थीका परिवारहरू असहाय पीडामा। मारिएका विद्यार्थी मध्ये 6 जनाको शव अझै नेपाल आउन बाँकी, परिवार शवको पर्खाइमा। कैलालीमा यात्रुहरूलाई ठगी गरेर मन लाग्दी भाडा असुल गर्ने बस धनीलाई ट्राफिक प्रहरीले कारबाही गर्दै यात्रुवाहक सवारी साधनलाई नियन्त्रणमा। सुदूरपश्चिमका सबै ठाउँका नागरिक विद्युतको पहुँचभन्दा बाहिर, झरु र टुकीको सहारामा उज्यालोको जोहो गर्नुपर्ने स्थानीयको बाध्यता। र सुदूरपश्चिम प्रदेशभित्र आर्थिक अनियमितता विरुद्धका उजुरी दैनिक रूपमा बढ्न थाले। चालु वर्षको 3 महिनामा 341 मुद्दा दर्ता भएको अख्तियारको तथ्याङ्क। अब सुदूरपश्चिम न्यूज विस्तारमा। स्थानीयहरूले बडा दशैंको टीका थाप्न सोमबार सबै तयारी पूरा गरेका छन्। दशैंको मुख्य दिन बडा दशैंको टीका थाप्नका लागि स्थानीयहरूले सबै तयारी पूरा गरेका हुन्। यति बेला सुदूरपश्चिमका सहरबाट धनगढी, महेन्द्रनगर, टिकापुर लगायतका सहरी क्षेत्र एवं जिल्ला सदरमुकाम भने सुनसान बनेका छन्। अधिकांश कर्मचारीहरू दशैंका लागि घरतिर हिँडेपछि सदरमुकामहरू सुनसान बनेका हुन्। बडा दशैंको हर्षोल्लासका साथ मनाउने तयारी स्थानीयहरू जुटेका छन्। दशैं तिहारमा सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु नबोक्न प्रहरीले अनुरोध गरेको छ। दशैंको अवसरमा सुदूरपश्चिमका प्रसिद्ध धार्मिक शक्तिपीठहरूमा पनि भक्तजनको घुइँचो लागेको छ। बैतडीको प्रसिद्ध निगलासेनी भगवती मन्दिर, मेलौलीमा रहेको मेलौली भगवती मन्दिर, पाटनमा रहेको उदयदेव मन्दिर, त्रिपुरामा रहेको त्रिपुरा सुन्दरी मन्दिर, पुर्चौडीमा रहेको डिलासेनी भगवती मन्दिर, दोकेडा केदारमा रहेको दोकेडा धाम, देउले केदार लगायतका दर्जनौं मन्दिरहरूमा घटस्थापनादेखि बडा दशैंको दिनसम्म घुइँचो लाग्ने गर्छ। यहाँ बलि दिने चलन पनि रहिआएको छ। सुदूरपश्चिमका तराईका जिल्लामा पनि थारू बस्तीमा दशैंको छुट्टै रौनक छ। यति बेला थारू बस्तीमा सखिया नाचको रौनकले छुट्टै पहिचान बनाएको छ। दशैंको आगमनसँगै यो समुदायमा अबेर रातिसम्म मादल घन्किने गर्दछ। कैलाली र कञ्चनपुरका विभिन्न थारू बस्तीमा राति अबेरसम्म सखिया नाचमा त्यहाँका स्थानीयहरू रमाइरहेका छन्। थारू समुदायमा दशैंमा सखिया नाचको विशेष महत्व रहँदै आएकाले एक महिनासम्म सखिया नाच नाच्ने परम्परा यस समुदायमा रहिआएको छ। सहारा बनेकाहरू दशैंका दिन बाकसमा लास बनेर फर्किँदा यतिबेला सुदूरपश्चिममा मृतक विद्यार्थीका परिवारहरू असहाय पीडामा छन्। इजरायलमा हमासको आक्रमणमा परेर मारिएका 10 मध्ये 4 जना विद्यार्थीको शव पुगेर घर परिवारले दाह संस्कार पनि गरिसकेका छन्। घर परिवारको सहारा बनेकाहरू बाकसमा लास बनेर फर्किँदा परिवारका सदस्य बेसुर बनेका हुन्। मारिएका विद्यार्थीमध्ये 6 जनाको शव अझै नेपाल आउन सकेको छैन। उनीहरूका परिवार शवको पर्खाइमा बसेका छन् भने उता कञ्चनपुरका विपिन जोशीका परिवार विपिन जोशीको पत्ता लाग्ने पर्खाइमा बसेका छन्।
आइतबार जब नेपाली सेनाको हेलिकप्टरबाट इजरायलमा हमासको आक्रमणमा मारिएका चारजना विद्यार्थीको लास धनगढीको विमानस्थलमा आइपुग्यो, त्यो बेला साँझको 6 बजिसकेको थियो। बिस्तारै अँध्यारो हुँदै थियो। चारैजना विद्यार्थीका घर परिवारहरूका सदस्य बाकसको लास बुझ्न विमानस्थलमा पुगिसकेका थिए। लाखौं खर्च गरेर पढाएका छोराहरू विदेशबाट लास बनेर फर्किँदा लास बुझ्न आएका अभिभावकहरू असहाय पीडामा थिए। परिवारका सहारा बनेकाहरू बाकसमा लास बनेर आउँदा मृतकका परिवार गहिरो पीडामा छन्। बाकसको लास बुझेर जिल्ला प्रशासन कार्यालय कैलालीले व्यवस्था मिलाएको शव वाहनमा मृतक विद्यार्थीहरूका अभिभावकहरूले आँखाभरि पीडाका आँसु बगाउँदै घरतर्फ हिँडेका थिए। इजरायलमा मारिएका मध्ये दार्चुलाको मालिका अर्जुन गाउँपालिका 4 का लोकेन्द्र सिंह धामी, दार्चुलाकै लेकम गाउँपालिका 5 का हाल महेन्द्रनगरमा बसोबास गर्दै आएका दिपेश राज विष्ट, कैलालीको घोडाघोडी नगरपालिका 4 का नारायण प्रसाद नेउपाने र कैलालीकै जोशीपुरका आशिष चौधरीको शव आफन्तले बुझेर दाह संस्कार गरिसकेका छन्। यति बेला मुलुकभर दशैंको रौनक छ, तर मृतक विद्यार्थीका परिवारहरू जीवनभर बिर्सन नसक्ने गहिरो पीडामा आँसु बगाइरहेका छन्। कतिपयका घर परिवारका सदस्य बेसुर बनेका छन्। 1.5 महिना अघि टिकापुर स्थित सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायमा अध्ययनरत रहेका 49 विद्यार्थी पढाइसँगै कमाई कार्यक्रम अन्तर्गत इजरायलमा पुगेका थिए। पढाइसँगै कमाई गरेर परिवारको सुन्दर भविष्यका लागि इजरायलमा काम गरिरहेका उनीहरूमध्ये 10 जनालाई हमास समूह काल बनेर आयो। आक्रमणमा परेर 10 जना मारिए, केही घाइते बने, एकजना बेपत्ता छन्। मारिएका 4 जनाको शव ल्याइए पनि 6 जनाको शव अझै इजरायलमा छ। उनीहरूका परिवार शवको पर्खाइमा छन्। वर्षेनी विद्यार्थी नेपाली युवा आफ्नो र परिवारको भविष्य उज्जवल होला, गरिबी मेटिएला, आफूले समुद्र पारी काम गरेर कमाएको रकमले देशको अर्थतन्त्रमा सघाउ पुग्ला भनेर विदेशिने गर्छन्। सुनौलो सपना बुन्दै हजारौं माइल टाढा श्रम गर्नेहरू बाकसमा लास बनेर आउँछन्, जसकारण घर परिवारहरूले थप पीडा झेलिरहनु परेको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश bureau, news Nepal television, Dhangadhi.
कैलालीमा यात्रुहरूलाई ठगी गरेर मनलाग्दी भाडा असुल गर्ने बस धनीलाई ट्राफिक प्रहरीले धमाधम कारबाही गर्न थालेको छ। चाडपर्वको समयमा बढी भाडा असुल गर्ने यात्रुवाहक सवारी साधनलाई नियन्त्रणमा लिएर ट्राफिक प्रहरीले सवारी धनीलाई कारबाही गर्न थालेको हो। धनगढीबाट पहाडी जिल्लाका लागि छुटेका 5वटा यात्रुवाहक बसले बढी भाडा लिएको पाइएपछि कारबाही गरेर यात्रुको भाडा फिर्ता गर्न लगाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जनाएको छ। चाडबाडको समयमा यात्रुबाट बढी भाडा असुली गर्ने सवारी साधनलाई कारबाही गरिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख दीपक मल्लका अनुसार चाडपर्वको यो बीचमा धनगढीबाट बझाङका लागि छुट्ने 3031 नम्बरको बसले 1139 भाडा तिर्नुपर्नेमा 36 यात्रुबाट 1500 लिएको पाइएपछि बढी असुली भएको रकम यात्रुलाई नै फिर्ता गरिएको छ। 346 3407 नम्बरको यात्रुवाहक बसले 1000 भाडा तिर्नुपर्ने ठाउँमा 1400 असुल गरेपछि बढी भाडा असुल गरिएको 36 रकम यात्रुलाई नै फिर्ता गरिएको छ। त्यस्तै धनगढीबाट अछामका लागि छुट्ने 1980 नम्बरको बसले प्रति यात्रुबाट 1650 रुपैयाँ भाडा लिनुपर्नेमा 2000 असुल गरेपछि बाँकी पैसा 16 यात्रुलाई नै फिर्ता गरिएको ट्राफिक प्रहरी प्रमुख मल्लले बताउनुभयो। त्यस्तै 2653 नम्बरको बसले 1150 भाडा बाफत लिनुपर्नेमा 1500 भाडा असुली गरेको बढी पाइएपछि भाडा बढी लिएको र भाडा बढी लगेको रकम 11 जना यात्रुलाई फिर्ता गरेको उहाँले बताउनुभयो। साथै 2239 नम्बरको बझाङ जाने बसले समेत कालोबजारीमा टिकट बिक्री गरेको सूचना आएपछि उक्त बसलाई समेत कारबाही गरिएको ट्राफिक प्रहरी प्रमुख मल्लले बताउनु भएको छ। सुदूरपश्चिमका विद्युत नभएका गाउँठाउँका नागरिक अहिले पनि झरो र टुकीको सहारामा काम चलाइरहनु भएको छ। विद्युत नहुँदा सञ्चार लगायतका विभिन्न पूर्वाधारको काम गर्नबाट नागरिकहरू वञ्चित बन्नु भएको हो।
सुदूरपश्चिमका विद्युत नभएका गाउँठाउँका नागरिकहरू अहिले झरो टुक्कीको सहारामा काम चलाइरहेका छन्। विद्युत नहुँदा सञ्चार लगायत विभिन्न पूर्वाधारको काम गर्नबाट नागरिकहरू वञ्चित बनेका छन्। सरकारले सबै घरधुरीमा विद्युत सेवा पुर्याइसक्ने लक्ष्य राखेको छ। उज्यालो नेपाल अभियान अन्तर्गत सुदूरपश्चिमको 3 जिल्ला कैलाली, कञ्चनपुर र डोटीमा आर्थिक वर्ष 2076-77 भित्रै पूर्ण विद्युतीकरण गरिसक्ने लक्ष्य राखिएको थियो, तर सो लक्ष्य हालसम्म पनि पूरा हुन सकेको छैन।
अब हामीले काठमाडौँबाट टेन्डर गरेका छौँ सबैको, जस्तो डोटी र डडेलधुराको एउटा प्याकेज छ, बझाङको छुट्टै प्याकेज छ, अछामको छुट्टै प्याकेज छ हैन, त्यस्तै बैतडीको छुट्टै प्याकेज छ, कैलाली कञ्चनपुरको एउटा प्याकेज छ र चाहिँ नि दार्चुलाको पनि छुट्टै प्याकेज छ भने अलग अलग ठाउँको चाहिँ अलग अलग प्रोजेक्टहरू तयार भएका छन् काठमाडौँमा र ती चाहिँ सम्झौताको क्रममा छन्। कतिपय सम्झौता भइसक्यो, सर्वे भइरहेछ। ठेकेदारहरू सम्बन्धित ठेकेदारले चाहिँ नि मान्छे पठाएर फिल्डमा सर्वे भइरहेछ र र कतिपय चाहिँ सम्झौताकै क्रममा छन्। अब कैलाली कञ्चनपुरको चाहिँ सम्झौता हुने क्रममा छ, त्यो सम्झौता भएको छैन।
नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार कैलालीमा 95, कञ्चनपुरमा 98 र डोटीमा 80% विद्युतीकरण मात्रै भएको छ। यसैगरी डडेलधुरा, बैतडी, दार्चुला, अछाम, बाजुरा र बझाङ जिल्लामा 2080 भित्रै पूर्ण रूपमा विद्युतीकरण गर्ने लक्ष्य लिइएको थियो, तर ती जिल्लामा समेत विद्युतीकरण पूर्ण रूपमा भएको छैन। विद्युत प्राधिकरणका प्रादेशिक कार्यालय प्रमुख जङ्गबहादुर चन्दका अनुसार विद्युत विस्तारको काम गर्ने कम्पनी लगायत विविध कारणले गर्दा उज्यालो नेपालको लक्ष्य भेटाउन कठिन भइरहेको हो।
धेरै ठाउँको चाहिँ यो इस्टिमेटहरू निकाल्यौँ जिल्ला जिल्लाको, जस्तो बैतडीको भयो, दार्चुलाको भयो, यो बझाङको, डोटीको होइन, डडेलधुराको, कैलाली कञ्चनपुरको पनि आयो त्यसमा। र यो इस्टिमेटहरू सबै गरिसकेपछि के भयो भन्दाखेरि हाम्रो यहाँ पुरानो कामहरू पनि पेन्डिङ थियो यो प्रदेशमा। यो मभन्दा अगाडि जति पनि ठेक्कापट्टाहरू भएको थिए ती कामहरू पनि अहिले पनि धेरैजसो कार्यहरू चाहिँ सम्पन्न भएको छैनन्। यो यसमा चाहिँ नेपाल विद्युत प्राधिकरण भन्दा पनि ठेकदारहरूको चाहिँ अलिकति ढिलो सुस्ती हेलचेक्राइले काम भइरहेको छैन। अब ठेकदारहरू नै काम गर्ने खालको नभएपछि यो क्षेत्रमा होइन के भयो त भन्दाखेरि त्यो इस्टिमेट जति पनि थियो त्यो चाहिँ काठमाडौँमा चाहिँ एउटा प्रोजेक्टको रूपमा डेभलप भयो।
बजेटको व्यवस्थापन गरेर विद्युतीकरणका सामग्री उपलब्ध भएमा सुदूरपश्चिममा 2 वर्षभित्रै पूर्ण विद्युतीकरण गर्न कठिन नहुने विद्युत प्राधिकरण सुदूरपश्चिम प्रदेशका कार्यालय प्रमुख जङ्गबहादुर चन्दको भनाइ छ।
हामीले त यही वर्ष 2023 भित्रै चाहिँ विद्युतीकरण गर्ने भने पुरै, तर नभए पनि यो 2023 र 2024 गते यो दुई आर्थिक वर्षभित्र चाहिँ यो सुदूरपश्चिम पुरै क्षेत्र चाहिँ पूर्ण विद्युतीकरण हुन्छ।
विद्युत नपुगेका ठाउँमा नागरिकहरू उज्यालो आउने प्रतीक्षामा बसेका छन्। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको गोदावरीमा सेहेरीदेखि भल्का जोड्ने झुलुङ्गे पुलमा क्षति भएको 2 महिना बिते पनि मर्मत भएको छैन। गोदावरी नगरपालिका वडा नम्बर 9 सेहेरीदेखि भल्का जोड्ने झुलुङ्गे पुलमा क्षति भएको 2 महिना बढी भइसक्दा पनि मर्मत हुन नसकेको हो। तटबन्धन नै नगरी बनाएको पुलमा क्षति हुँदा त्यहाँका स्थानीयलाई अहिले आवत जावत गर्न समस्या भएको बताएका छन्।
कैलालीको गोदावरी नगरपालिका वाडा नम्बर 9 सेहेरीदेखि भल्का जोड्ने झुलुङ्गे पुलमा क्षति भएको 2 महिना बढी भइसक्दा पनि मर्मत हुन सकेको छैन। तटबन्धन नै नगरी बनाएको पुलमा क्षति हुँदा त्यहाँका स्थानीयलाई आवत जावतमा समस्या भएको भए पनि मर्मतका लागि सरकारवाला निकायले कुनै पहल गरेको छैनन्। सेहेरीदेखि भल्का जोड्ने उक्त झुलुङ्गे पुलको आधा भाग बगाउँदा त्यहाँका स्थानीयलाई सास्ती भइरहेको छ। वर्षौंपछि बनेको पुलले केही सहजता भए पनि हाल पुल भत्काउँदा निकै सास्ती भएको स्थानीय बताउनुहुन्छ।
समस्या त धेरै छ सर हामीसँग। अहिले यो हामीले हिँड्न पाउन लाग्छ, हिँड्न पाउन लाग्छ छैन, अप्ठ्यारो छ। यताउता आवत जावत गर्नलाई समस्या छ। बाहिरबाट मान्छे आए पनि हामीलाई अलिक हिज्याए जस्तो गर्छन् कि के किन भट्की किन बनाउनु हुन्न, सरकारको पहल गर्नुहुन्न भन्ने कुरो भन्दै छन्। अब दसैँको तिहार आएको चाडबाडको टाइममा पनि अब तपाईँहरूले यस्तो हाम्रो बनेको चिजलाई संरचनालाई किन भट्केकोलाई किन जो गर्नु भन्ने कुरो पनि आइराखेको छ त्यहाँ।
पुलबाट भल्कादेखि बल्मीसम्मका जनताले लाभ लिने गरी पुल निर्माण गरिएको थियो। चैत्रबाट पुल सञ्चालनमा आएको भए पनि बनेको 5 महिनामा अलपत्र पर्ने अवस्थामा पुगेको हो। पुल निर्माण गर्नु अगावै तटबन्धन गर्नुपर्ने भए पनि त्यसो नहुँदा पुलको भाग नदीले बगाएको थियो। पुलको आधा भाग बगाएको लामो समय भइसक्दा पनि मर्मतका लागि कसैले ध्यान नदिएको स्थानीयको भनाइरहेको छ।
और उहाँ मनाए छन् उनके फिर समस्या बा घूम घूम चल जैथैं कहिके। और जावत पनि धेरै अप्ठ्यारो छ। यहाँ पनि बाख्रा चराउन मान्छेलाई धेरै अप्ठ्यारो छ। अरू मान्छे पनि भल्का पनि जान्छन्, जान सक्दैन, वहाँ पनि पुल भत्काएको छ, फेरि घुमेर आउँछन्। दाइ यहाँ अब यो पुल कसरी बनाउनु मान्छे भन्छन् नै दाइ।
पुल सञ्चालनमा आएको 5 महिनामै भत्किएपछि निर्माण कम्पनीको लापरवाही भएको स्थानीयको आरोप छ। लापरवाही गर्ने निर्माण कम्पनीले तत्काल पुल मर्मत गरी आवत जावत सहज बनाइदिनुपर्ने स्थानीयको माग रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेशभित्र आर्थिक अनियमितता विरुद्धका उजुरी दैनिक रूपमा बढ्न थालेको तथ्य बाहिर आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरमा चालु आर्थिक वर्ष सुरु भएको 3 महिनाको अवधिमा मात्रै यस्ता 341 मुद्दा दर्ता भएको पाइएको हो। स्थानीय तहसँग सम्बन्धित उजुरीको संख्या सबैभन्दा बढी देखिएको छ। करिब 35% भन्दा बढी उजुरी स्थानीय तहसँग सम्बन्धित रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरले जनाएको छ। 3 तहका सरकारबाट सञ्चालित योजनामा हुने अनियमितता विरुद्ध पछिल्लो समय धमाधम अख्तियारमा उजुरी पर्न थालेको हो। उजुरीकर्ताले विभिन्न माध्यमबाट दैनिक रूपमा अनियमितता विरुद्धका उजुरी अख्तियारमा दर्ता गराउन थालेका हुन्। सबैभन्दा बढी उजुरी साउन महिनामा दर्ता भएका छन्। इमेलबाट 41, टेलिफोनबाट 16, लिखित निवेदन 40 र हुलाकी सेवाबाट 64 गरी साउन महिनामा मात्र 173 उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरमा दर्ता भएको पाइएको हो। अनियमितता विरुद्धका उजुरीको संख्या भदौ महिनामा 85 तथा असोज महिनामा 82 गरी 3 महिनाको अवधिमा 341 मुद्दा दर्ता भएको कार्यालयको तथ्याङ्कले देखाएको छ। सबैभन्दा बढी स्थानीय तह, त्यसपछि प्रदेश र संघीय सरकारबाट सञ्चालित विभिन्न योजनाको विषयमा कार्यालयमा उजुरी परेको हो। सार्वजनिक निर्माण, निर्माणमा अनियमितता, पदीय दुरुपयोग गरेर कारबाही गरेको लगायतका विषयमा अख्तियारमा उजुरी पर्ने गरेको कार्यालयले जनाएको छ। अख्तियारमा परेका उजुरीमाथि कारबाही प्रक्रिया समेत अघि बढाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। कैलालीमा एक युवक लागु औषधसहित पक्राउ परेका छन्। जोशीपुर गाउँपालिका 6 सिमरीबाट लागु खैरो हिरोइन 150 मिलिग्राम सहित कैलालीको बर्दगुरिया गाउँपालिका 6 कोटा तुलसीपुरका 20 वर्षीय सुनिल चौधरी आइतबार बिहान पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय जोशीपुरबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेर आवश्यक कारबाहीका लागि काम गरिरहेको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनुपूर्व हेडलाइन्स पुनः एकपटक। सहारा बनेकाहरू दशैंका दिन बाकसमा लास बनेर फर्किँदा सुदूरपश्चिमका मृतक विद्यार्थीका परिवारहरू असहाय पीडामा। मारिएका विद्यार्थी मध्ये 6 जनाको शव अझै नेपाल आउन बाँकी, परिवार शवको पर्खाइमा। कैलालीमा यात्रुहरूलाई ठगी गरेर मन लाग्दी भाडा असुल गर्ने बस धनीलाई ट्राफिक प्रहरीले कारबाही गर्दै यात्रुवाहक सवारी साधनलाई नियन्त्रणमा। सुदूरपश्चिमका सबै ठाउँका नागरिक विद्युतको पहुँचभन्दा बाहिर, झरो र टुकीको सहारामा उज्यालोको जोहो गर्नुपर्ने स्थानीयको बाध्यता। र सुदूरपश्चिम प्रदेशभित्र आर्थिक अनियमितता विरुद्धका उजुरी दैनिक रूपमा बढ्न थाले। चालु वर्षको 3 महिनामा 341 मुद्दा दर्ता भएको अख्तियारको तथ्याङ्क। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।